हामीसँग हुनुहुन्छ युट्युब किङ अघोरी बाबा। स्वागत छ बाबाजी कार्यक्रममा हाम्रो।
तपाईँहरूलाई पनि स्वागत छ र मलाई हेर्ने आम जनतालाई पनि स्वागत छ यस समयको लागि। जय शम्भु। र मलाई हेरिरहनुभएका दर्शकबिन अवश्य पनि मेरो सब्सक्राइब तपाईँहरूले अवश्य गर्नुहोला भन्न म चाहन्छु। जय शम्भु।
के छ बाबाजी हालखबर?
सब ठिक छ नि हो, पुरा झरी परिरहेछ, लकडाउन छ, के हुनु अब खाइ।
लकडाउन हो कि लकडाउन हो यो?
यो चाहिँ तपाईँले ठिक भन्नुभएको जस्तो छ, लकडाउन चाहिँ होइन, यो लकडाउनै जस्तो लाग्यो।
लकडाउन होला कि है?
अब के भने कतिपय अब बुढाबुढीहरू चाहिँ बुढा अफिस जाने, बुढी अफिस जाने हुन्छन् होइन, कोही घरै बस्ने हुन्छन् होइन, बुढा कहिले आउला भन्ने भइरहेको हुन्छ रियल लाइफमा चाहिँ होइन, अब नेचुरल लाइफमा। अनि तिनीहरूको लागि चाहिँ अहिले के भइरहेछ भने अब लकडाउन भयो नि त, बुढो टाढा बुढी टाढा हुँदा अहिले त सँगै हुन्छ नि, फेरि 24 घन्टा रिल्याक्स हो क्या बवाल होइन।
बाबाजी कहिले काहीँ रिल्याक्स गर्दाखेरि त्यो तलतिरको पनि चैट भएको छ क्या, थाहा छ नि तपाईँलाई?
यस्तो चैट भएको त खराब नियत भएको मान्छेहरूको हो नि भाइ, बवाल नि
स्वास्नीहरूले चैट गरिदिरहेछन् कि?
हो भने। अब लकडाउन भनिया छ, अब मलाई कोही ठग जन्मिने के फेरि यो समयमा दुई पक्षको ठग छ है, छोरी मान्छे पनि ठग, छोरो मान्छे पनि ठग।
कसरी बाबा?
अब कसरी भनेदेखि अब चाहिँ यहाँ अब लकडाउन भनिया छ, कहीँ घुम्नु भनिया छैन, अब बुढो चाहिँ बाइक हुन्छ, गाडी होला, गाँडबालको अलिक मिडियमको मोटर बाइक होला होइन। अनि म एकछिन अफिसको कामले जान्छु है, कति बजे? ए 9 बजी लागिसक्यो, म चल्ने म गएर आउँछु, त खाना खाँदै गर अथवा आफूले खाएर हिँडिहाल्छ होइन। भरे अर्को तपाईँ कति बेला आउने भने? ए म आउँदैछु नि, बुढो बुढीलाई छलेर धेरै कुरो नगर, म आउँदैछु, तिमी कहाँ? म फलाना ठाउँमा। भरे त रिसोर्टमा लकडाउन दिइरहेका, ढिक्चिङ टाङ ढिक्चिङ टाङ ढिक्चिङ टाङ। ल अर्को होइन, फेरि अर्को बुढो सोझो हुने होइन, अब बुढो सोझो भएन बुढी चाहिँ यहाँ मैले उता जानुपर्ने, हजुर मलाई त्यहाँ मोटरसाइकलमा पुऱ्याइदिनुहोस् त भन्ने, बुढोले नि यहाँ पुऱ्याउन जाने कि बोयफ्रेन्ड कहाँ फेरि उसलाई थाहै नहुने क्या, काममा गएको दिने के फेरि भरे त बुढोले नि ढिँकेर ल बस बस ल अफिस पुऱ्याइदिने, तल बुढीको आउँछ भनेर के लोभ लकडाउन सबै लकडाउन होइन, बुढी पनि यहाँ के हो बुढोले यहीँसम्म छोडिदियो, बुढो गइसक्यो भयो ल ठिक छ जाउँ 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 भन्नु, ऊ पनि आएन पुरा। अब यहाँ छ नि क्याटरिङ के अरे यो के भन्छ नि यो
रिसोर्ट। रिसोर्ट।
रिसोर्ट सिसोर्ट यहाँ वा रेस्टुरेन्ट होटेल भित्रभित्र पछि अगाडि सटर लाउने, भित्र ढोका खोल्ने क्या, फेरि दिनभरि रिल्याक्स दिने क्या होइन, ढुकचुङ टाक होइन। अनि के बुढोले फेरि घरबाट फोन गर्छ होइन, हेलो के छ, किन आउने बेला भएन, आउँदैछु यहाँ पेपरको काम छ अलिकति निकाल्नु छ भने भरे नक्कली पेपर लिएर जाने कि अफिसमा। अनि पैसा कमाएको नपढेकोहरूको पनि हुन्छ फेरि, त्यस्तो चाहिँ कस्तो हुन्छ भने पैसा उधार लिनु खाएको बल्ल बल्ल क्या लकडाउनमा यस्तो छ भनेर उसले शरीर बिगाएर ल्याएको पैसा बुढोलाई देखाउने क्या। अनि त्यस्तै फेरि बुढो पनि त्यस्तै हुने कि यो लकडाउनमा होइन, कहाँ बुढी दिनभरि काम भएर हाकिमहरूले उहाँ टेन्सन दिएर सरकारी अफिस तँलाई थाहा हुन्छ यस्तो बिजनेस सेजनेस दलाल सलाल हलाल मलाल सबै हुन्छ नि त। अनि तिनीहरूले चाहिँ त्यही कुरा अनि पैसा देखाउने कि बुढा मेरो बुढो चाहिँ पैसा कमाइ ल्याएर दिनभरि अरूसँग सुत्दै थाहै नहुने क्या।
थाहै नहुने।
यही हो लकडाउनको फाइदा। र दोस्रो लकडाउन के छ त भनेदेखि अब लकडाउन भयो, अब यहाँ अस्ति भर्खर 20-30 हजार चोरी पनि भयो। हेर भाइ, एउटा बच्चाले चोरिदियो क्या यहीँतिर भनौँ न होइन, नाम नभनौँ, त्यस्तो बच्चाले चोर्ने क्या।
ल कहाँ? ए
अब त्यस्तो भयो, बाउआमाले बच्चालाई चोर्न लाउने क्या, के सिधै भने त्यसलाई के हुन्छ भने त्यस्तो बच्चाहरूलाई चोर्न लाउने बित्तिकै के हुन्छ भने मान्छेहरू चाहिँ अब यसो सोध्छ नि बच्चालाई त केस गर्नु भएन, त्यस्तो त्यस्तो भ्यूतिर गइरहेको छ कि मान्छेहरू अलि।
सिधै। बाबा एउटा कुरा गरेँ मैले, कुरा त धेरै छन्।
हजुर हजुर हजुर
अहिले सुरुमा चाहिँ अहिले मतलब लगभग तपाईँको 1-2 हप्ता भयो होइन, एउटा आमा छोरा काण्ड छ जुन सुर्खेतको, त्यो विषय कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर हजुर।
छोराले आमासँग त्यसरी सम्पर्क गरेर बच्चा, अवैध बच्चा जन्मियो, त्यस्तो केसलाई तपाईँले कसरी हेर्नु भएको छ बाबा?
अब नम्बर 1 मा चाहिँ उहाँको केस हेर्दाखेरि मैले उहाँले बुढी छोडेर विदेश जानुभएको होइन, खाने मुखले मैले अरू युट्युबमा पनि भनेको छु, खाने मुखले के खान्छ, नखाने मुखले के खान्छ, दुईटा कुरामा छ। भनेपछि अब नखाने मुख छ फेरि अर्को हेर बवाल, माथिबाट दिएपछि तलबाट त निक्लिनै पर्यो, अब कि अर्को हाँगा पलाउनु पर्यो, त्यो हाँगा त पलाउँदैन मान्छेको होइन, एउटा आँखामा दुईटा आँखा पलायो खाएको डाइट त्यहाँ गएछ भन्नु, अनि डाइट कहाँ जाने त? अनि सम्झना, सिरानी पल्टाउने, ओल्टाउने, मोल्टाउने होइन। त्यो फेरि अर्को 17-14 वर्षको भनेको छ, 18 वर्षको रहेछ, झुक्या छ समाजमा।
फेरि झुक्याएछ। अँ
त भने अब यो के भयो भनेदेखि जब मान्छेको कुनै पनि मान्छेको शरीरमा, म आफै यङ भएर आएको मान्छे हो क्या, म पनि अहिले 50 वर्ष 55 वर्ष पुगेँ होइन, त्यो मेरो आफ्नै ठाउँमा छ।
अँ अँ
तर मेरो आफ्नो अब म बाल्यकालको कुरा गर्छु है, जब म 10 वर्षको थिएँ होइन, अब हामी चाहिँ खेल्न जाने क्या, तिमी बाउ बन्न म आमा बन्छु, यहाँ दिने माथिबाट झ्याङबाट क्या रात दिएर होइन, अर्कोले यहाँ दिइरहेको क्या, घरमा आएर भनिदिरहेको यिनीहरू त लोग्ने स्वास्नी भएर खेलेको छ भनेर दिइरहेको, घरमा झन् होइन बवाल पिटाम दिइरहेको मलाई होइन, त यस्तो सानोदेखि बदमास दिइरहेको होइन, ल आमाले यसो गरेको थियो, बाउले यसो गरेको थियो, यहाँ गरेको थियो भनेर त्यो हुने सम्झना होइन।
अँ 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 अँ
त्यस कारणले मान्छेको जुन शारीरिक सेल्सहरू हुन्छ नि त्यो चाहिँ 10 वर्षदेखि भइसकेको हुन्छ क्या।
अँ ए
बस यति मात्रै फरक छ कि अब यसको कुरामा चाहिँ अलिकति कस्तो छ भने रियल कुरा गर्नु पर्यो होइन, समाजमा हुने कुराहरू क्या। अब त्यो 10 वर्षको बच्चाले अहिलेको जमानामा चाहिँ अब मिडियाहरूबाट उसले थाहा हुने बढी, कसरी थाहा हुने भने फेसबुक चलाउँछ, विभिन्न फिल्म देखाउँछ, त्यसमा विभिन्न 3 एक्सेस फिल्महरू हुन्छन् होइन, त्यस्ता सर्च गरेर हेरेर उनीहरूले थाहा पाउने।
अँ अँ अँ
र अहिलेको बच्चाहरूकोमा अलिकति डिफ्रेन्स टाइपको चाहिँ छ कि अलि त्यो बच्चा 14 वर्षको भए पनि दिमाग चाहिँ बुढोपन भइसक्यो हुने क्या, त्यसको शारीरिक उत्तेजना चाहिँ छुट्टै खालको हुने।
अँ
अब हाम्रो पालामा के थियो भने तिमी बाउ बन, तिमी आमा बन, म बाउ बन्छु, ल बिहा गर्ने है भन्ने, 4-5 जना मिल्ने, बिहा गर्ने, त्यो खेल्ने, जिस्किने, खेल्ने, लुकामारी खेल्ने, लुकामारी यहाँ दिने होइन, यहाँ दिने फेरि होइन बाबा, त्यो खालको थियो, डर त्रास थियो, भोलि काहीँ त्यो विकृति हुन पाउँदैन थियो होइन, आज थियो भोलि त्यो कहाँ कहाँ होइन आफ्नै ठाउँमा हुन्थ्यो भने अहिले रेल टु रेल म्यासेज जान्छ अनि म्यासेजमा कुरा गर्न पाइन्छ।
जिस्किने। अँ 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 पाउन अँ अँ अँ
अनि भनेपछि 10 वर्षको बच्चाले अहिले चाहिँ पहिला सत्ययुगको युग आउनु पर्ने हो क्या, किनभने जब बच्चा मेरो छोरा 10 वर्षको केटी खोजेर बिहा गरिदिइहाल्ने, किन अब त बच्चा पाउँछ नि, मेरो आमाले 12 वर्षमा पाए अनि के फरक?
अँ सिधै। अँ त्यही त। अँ
तपाईँहरूको पनि बाउ आमाले 12-13 वर्षै बिहा गर्नुभयो होला उहिले, होइन त बच्चा पाउँदो रहेछ भने अहिले 20 वर्षमा हो, यही 20 वर्षको कुराले लिएर आज यस्ता आमा छोराको काण्ड मचेका हुन् क्या।
अँ हो 12।
That's right भनेको।
हो हो
त्यो बच्चा 14 10 वर्षको हुने बित्तिकै त्यसलाई केटी खोजेर त्यसलाई चाहिँ गाउँघरमा खेतबारी आफ्नो कस्तो स्तर छ त्यो स्तर अनुसार लग्यो भनेदेखि यो केस हुन पाइँदैन।
अँ
अब घर हेरे पुरानो होइन, हेर्नुहोस् भाइ, बेन्चका चढ्नेलाई पनि त्यही चाहिन्छ।
अँ थोत्रो। हो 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 हो।
एउटा चाहिँ थोत्रो हिँड्ने त्यो किरा ल्याउ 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 हिँड्नेलाई पनि त्यो किरा माथि किरा यसरी थपिदिन्छ क्या। त भने स्त्री जातिमा एन्डो हिट हुन्छ, किनभने बच्चा पाउने जातले बढी जस्तो त्यसको शरीरमा हिट हुने उत्तेजना हुन्छ क्या।
अँ मान्छेमा झन्। अँ अँ अँ
अब त्यो फेरि कलकलाउँदो होइन, एउटा मदर भएर एउटा चाहिँ उसले चाहिँ सोच्नु परेन यार मेरो छोरो हो यार, अन्त मेरो जिन्दगी ड्यामेज हुन्छ भन्ने सोच्नु पर्दैन।
अँ पर्थ्यो नि।
That is main point चाहिँ के छ त भनेदेखि जो सिनियर छ उसलाई दोष लाइन्छ क्या, छ त्यो बच्चालाई दोष लाउने कुरा भएन।
अँ अँ
उसले जब उसले फ्रेङ्क भएर छोडिदिएपछि नै त्यो 14 वर्षको बच्चा गयो।
अँ
तर अझै उहाँले चाहिँ स्वीकार्नु भएको छैन नि त। डिएनए रिपोर्टको लागि अहिले चाहिँ त्यो परीक्षण भइरहेको छ।
अब नेपालमा साइन्सै जन्मिया छैन के को डिएनए चेक हुने भने, यस्ता वर्ण शङ्ख त यो छानबिन गऱ्यो भने कति कति लोग्ने उहाँ सहरमा अफिस, गाउँमा स्वास्नी, डोको जाँदाखेरि यहाँ बोक्दाखेरि होइन दिन अर्को बच्चा डिएनए चेक रे ल बबाले ऊ त्यो काको त खान नपाउने मान्छेको लागि मात्रै यस्तो कुराहरू क्या।
कति कति। अँ अँ अर्को बच्चा। अँ
हामी जस्तो मान्छेसँग कुरा होइन, कोही खेतबारी, कोही अफिस जाँदा, कोही पिउनमा काम गर्ने, कोही हाकिममा काम गर्ने आइमै हुन्छ।
अँ अँ
अनि अर्को हाकिमले अर्का स्वास्नी च्वाक देखेपछि आँखा लाउँछ नि त यार, के दिने यार, यस्ता बच्चा त कति छन् छन् यहाँ त मिडियामा आएर पो यसको देखिया त।
अँ बाबा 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 भनिदिनुहोस् कि अब ती आमा छोराको भविष्य के छ? अब अन्धकार छ कि के छ आमा छोराको?
आमा छोराको भविष्य चाहिँ के छ भनेदेखि समाजले अब यसलाई उज्यालो पार्ने हो भने समाज सिधै डोमिनेसन छ मेरो लागि, म यो समाज मान्दै मान्दिनँ होइन।
अँ अँ
त यसलाई के भन्छु भने पशु समान सोध्छु म होइन।
अँ अँ
यस्तो समाजले अब यसलाई ल आमा छोरा मिल्न बस भनेर भन्छ भनेदेखि त्यो चाहिँ पशु सामानको भयो होइन। अब यो यसलाई पनि गाउँ निकाला, यसलाई पूर्व पश्चिम उत्तर दक्षिण छुट्याएर गाउँ निकाला गर्ने, जुत्ताको माला लाउने, त्यसपछि पुरा यसलाई चाहिँ अरू कुरा होइन, मान्छेको गु सिन्दुरमा लाउने, हामीले हगेको गु त्यसलाई छ्याप्ने, सिधै छ्याप्ने, छ्यापेर गु खुवाउने, गु खुवाएर डाँडा कटाउने, नमार्ने भए।
सिधै
अब गाउँले सबैजना मिलेर मार्ने हो भने कुटो कोदालो गरेर हानेर मार्ने हुन्छ, छ्यालब्याली ऊ एकतिर ऊ एकतिर बच्चा सच्चा खोला फाल्ने हुन्छ। त्यस्ता चाहिँ बच्चा भोलि चाहिँ यहाँ नेपालमा फेरि आउला होइन, त्यसले त्यस्तो विकृतिको बच्चाले विकृति नै, त्यो बच्चासँग के मतलब, मार्दै गयो भने त्यो बच्चा के काम थियो, फाल्दै गयो भने अब त्यो कुकुर बच्चा के काम, के काम भनेको कुनै पनि ड्यामेज भयो त्यो, अन the damage भन्ने चिज राख्नै हुँदैन।
के बच्चालाई पनि मारिदिने काम छैन नि त।
तपाईँ किताब पुरानो हुन्छ चेन्ज गर्नुहुन्छ, लुगा पुरानो हुन्छ चेन्ज गर्नुहुन्छ, होइन भने त्यही लुगा लाउनु नि त भइगयो नि त, टाढै लाउनुहोस् न त।
जस्तो अहिले पछिल्लो पटकका इन्टरभ्यूहरूमा पनि उनले अझै पनि स्वीकारेका छैनन् कि मैले गल्ती गरेको छैन, यस्तो मबाट भएको छैन र यो चाहिँ मेरो होइन भनेर चाहिँ उहाँले भनिरहँदा के भन्नुहुन्छ?
त्यसो भए त उहाँलाई कुन चाहिँ मिडियाले पहिला लिनुभएको, त्यो मिडियाले चाहिँ पहिला पैसा खर्च गर्नु पर्यो उहाँलाई। त्यो व्यक्तिलाई ल्याएर यहाँ काठमाडौँमा रिसर्च सेन्टरमा ल्याउनु पर्यो र त्यो केटीलाई पनि लिएर आउनु पर्यो, आमा चाहिँलाई होइन। अनि दुईजनाको, केटाको पनि बोन म्यारो झिक्छ, बच्चाको पनि बोन म्यारो झिक्छ। रगत झिक्ने होइन नि जनता, फेरि विचार गर्नु नि। बोन म्यारो भनेको यहाँभित्रको सिह हुन्छ, नेपालीमा रेल भन्दाखेरि मासी भन्छ, फेरि याद गर्लास् होइन।
बोन म्यारो।
नेवारीमा फेरि यो भाषा बोल्दा अलि नराम्रो हुन जान्छ क्या। हाम्रो हड्डीभित्रको मासी झिकेर त्यो मेन चेक गर्छ बोन म्यारो, डिएनई भनेको त्यसलाई मात्रै भन्छ नि। फेरि यहाँ अस्ति मैले एउटा इन्टरभ्यूमा रगत चेक भनेछ, रगत चेक गरेर त ब्लड पो टेस्ट हुन्छ त त्यो, त बोन म्यारो भनेको छुट्टै हुन्छ हो।
ब्लड टेस्ट।
त्यो चेक गर्नलाई नेपालमा त्यस्तो माइक्रोस्कोपी र डक्टर र ल्याबरहरू निक्लेको छैन। यदि निक्लेको कुनै ल्याबर र डक्टर छ भने यहाँ आइज, होइन, सिधै यहाँ आइज बाबाको कुटीमा।
सिधै बाबा कहाँ आएर सिधै सिधै के देखाउनु पर्यो बाबा कहाँ आएर?
म कहाँ आएर त्यसको सर्टिफिकेट देखाउनु पर्यो, म माइक्रोस्कोपीमा त्यसको बोन म्यारो झिकेर चेक गर्छु सिधै।
सिधै है।
मेरो इन्फर्ममा मात्रै हुन्छ यो रियल हो कि होइन भनेर। होइन भने आम जनताले सोचेर, यो मिडियाले सोचेर, डक्टरले सोचेर, अब यो दुनियाँ चाहिँ प्रहरी प्रशासनले यो जे पनि गर्न सक्छ।
आहा।
मेरो अगाडि आऊ, म फाइन गर्छु। म किनभने माइक्रोस्कोपीको माइन्डेबल मान्छे, माइक्रोस्कोपीमा कति लेन्स चाहिन्छ, के चाहिन्छ, कति के चाहिन्छ, बिकर चाहिन्छ, इन्क्युबेटर चाहिन्छ, रोलर मेसिनहरू चाहिन्छ, त्यसमा स्ल्याट चाहिन्छ, केमिकलहरू हुन्छन् त्यसमा। म त्यो सब चेक गरिदिन्छु। ब्लड टेस्ट भनेको माइक्रोस्कोपीबाट हुन्छ त्यो। त्यसको ट्युबमा ब्लड टेस्ट राख्नको लागि दुईजनाको बोन म्यारो झिक्नुपर्छ। They am also night doctors के।
ओ।
यो कुरा चाहिँ डक्टरले पनि च्यालेन्ज छ। नेपालमा ठगी गरेर बस्ने होइन, त्यो खुरुको बाउ आमा, त्यो बाउ र छोरीको चाहिँ डिएनए चेक गर्ने, डिएनए चेक गर्न जाने पनि नेपाली जनतालाई फेरि त्यो लोग्ने स्वास्नीको डिएनए चेक गर्ला नि, त्यसरी चाहिँ हुँदैन नि। फेरि त्यो बच्चाको र त्यो बाउ चाहिँको गर्ने हो। डिएनए चेक भनेको बोन म्यारो, बोन म्यारो भनेको नेपालीमा मासी भन्छ, हड्डीभित्रको क्या हो, त्यही आउँछ के। त्यस कारणले यो कुरा जानिराख्नु आम मूर्ख जनता। फेरि यो कुरा पनि भन्छु म, I'm a talent, मलाई चाहिँ म त्योमा गर्दिनँ है नेपाली जनतामा, I'm a great Nepali जनता, गोर्खे हो म, डेन्जर, पढ्या लेख्या अल एक्सपेरियन्स मान्छे हो म।
डेन्जर।
त्यस कारणले रिसर्च सेन्टरमा ल्याएर त्यसलाई राम्रो गरेर चेकअप गरेर फाइन्ड आउट गरेर त्यो मिडियाले पैसा खर्च गर्नु पर्यो, अनि मात्रै अर्काको बारेमा रियल कुरा हो होइन तथ्य अनि थाहा हुन्छ।
सिधै।
अनि त्यो मिडिया जुन अहिले उसको फर्स्ट टाइम मिडिया लिएको छ, उसको भ्युज पनि धेरै आएको छ, त्यो भ्युजको पैसाले चाहिँ उसले त्यहाँ खर्च गर्नु पर्यो र समाजमा उसले सत्य असत्य दर्शाउनु पर्यो भन्नु म चाहन्छु।
बाबा।
जस्तो पछिल्लो पटक चाहिँ हत्या, हिंसा हैन, चोरी, डकैती, त्यसमध्ये बलात्कारहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्।
हजुर,
अब यसको निराकरणका लागि के कस्ता उपायहरू चाल्नु पर्ला र यस्ता घटनाहरू समाजमा नहुन दिनको लागि के गर्नुपर्छ होला? तपाईँको विचारमा सुझाव के रहन्छ समाजको लागि?
अब यस्ता सुझावको कुराले लिएर आउँदाखेरि मेडिसिनमा ड्रग्स बन्द गर्नु पर्यो। ड्रग्स भनेकै औषधि भनिन्छ, तर हामीले लिँदाखेरि ह्याङ हुने भनौँ न, जस्तो कुनै पनि एउटा तपाईँको सिरिन्ज गर्छ केटाहरूले नसा, त्यसलाई भन्छ सुत्केरीमा व्यथा बढी च्यापियो भने, सहन अनसहन भयो भने टिटी हान्छ क्या त्यो हो। त्यो टिटी भनेको चिज चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ के हो त भनेदेखि जब मान्छे अब आइमाईलाई लाटो बनाउनु पर्यो भने हान्नुपर्ने चिज इन्जेक्सन, तर केटाहरूले नसामा लिइरहेछ। जस्तो नाइट्रोसन, भ्यालम, तपाईँको कम्पोज होइन, कोडिन्स, अब तपाईँको ल्याएर भ्याम्पेरेसहरू जस्तो ल्याएर अहिले ट्रामा होइन, यस्ता यस्ता निक्लिरहेछन्। र यस्ता कफ सिरप औषधि ट्याब्लेटहरू निक्लेको जुन केटाहरूले खान्छन् ती कम गर्नु पर्यो, त्यो बन्देज गर्नु पर्यो। कुनै पनि मेडिकलहरूमै बेच्छ यो। कतिपय मेडिकलको मैले नाम लिइदिएँ भने म करोडपति हुन्छ होइन। युट्युबले मलाई 1 करोड नल्याइकन म यो फ्ल्यासै गर्दिनँ, सिधै हो।
सिधै।
म त्यो मान्छेका लगेर युट्युब लगाएर त्यसलाई बकाइदा त्यसलाई किनाउन लाएर म समाइदिन सक्छु क्या। र यसभित्र घुस खाने पनि धेरै हुन्छन्, नम्बर 1।
बाबा।
नम्बर 2, अब यो गाँजा र रक्सी बन्द गर्न सक्नुपर्छ, यसले पनि ओभर नसा हान्छ र यो नसाको उत्तेजना जो परे हुन्छ त्यसले रेप केस गर्छ। र नम्बर 3 मा के हुन्छ भने कुनै कुनै व्यक्तिको हार्मोन कन्ट्रोलर हुँदैन है। हार्मोन भनेको त्यही सिय होइन, जुन त्यो हार्मोन चाहिँ ओभर डोजमा बढिरहेको बेलामा उसले आँखा नदेखेर इमोसनमा चाहिँ रेप केसहरू हुन सक्छ। हो, यो 3 कुरामा मात्रै हुन्छ, अरू कुरामा हुँदैन। यदि यस्ता रेप केसहरू रोक्ने, विभिन्न बलात्कार रोक्ने, समाज सुधार्ने हो भने सरकारले योतिर मध्यनजर राख्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
बाबा।